नमस्कार, जेटिभी जलढका हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई म जय क्याक्टसको न्यानो अभिवादन। आज म तपाईँहरूलाई एउटा नयाँ ठाउँमा लिएर आएको छु। आज चाहिँ म रङ्गोदेखि धेरै माथि, लगभग जिरोदेखिको 3 किलोमिटर 4 किलोमिटर माथि गगुने भन्ने गाउँमा छु। र यो गगुने चाहिँ हाम्रो सिन्कोना प्लान्टेसन अनि फरेस्टको चाहिँ एउटा सिमाना क्षेत्र। यहाँ केवल 2 घर 3 घर मात्रै थियो, तर अहिले यहाँनिर चाहिँ हाम्रो रङ्गोका एकजना युवा प्रतिभा, जसले चाहिँ अब यो क्षेत्रलाई नै एउटा पर्यटनसित जोडेर सरोज राई हुनुहुन्छ यहाँ है। उहाँले चाहिँ यो क्षेत्रलाई धेरै प्रचलित गराइसक्नु भएको छ र हामी पनि आज आइतबारको दिन एउटा सदुपयोग गर्दै यहाँ आइपुगेका छौँ सरोज भाइको यो ला एडभेन्चर क्याम्प है, ला एडभेन्चर क्याम्प।
हजुर, एडभेन्चर क्याम्प, हजुर, एडभेन्चर क्याम्प।
र तपाईँको उसमा तपाईँलाई अब जेटिभीमा स्वागत गरिहालेँ है।
हजुर हजुर हजुर, thank you.
त्यो दिमागमा कसरी चाहिँ आयो भाइ तपाईँलाई यो कि यो ठाउँमा चाहिँ यसरी पर्यटन चाहिँ एउटा फस्टिन सक्छ भनेर?
हजुर, यो अब यो पर्यटनमा त म धेरै अघिदेखिकै इन्भल्भ छु यसमा चाहिँ।
हजुर हजुर
अनि योभन्दा अगाडि पनि मैले एजेन्सीहरू गर्दै थिएँ। अनि एजेन्सी गर्दा गर्दै आफ्नो पनि अब यो प्रपर्टी हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्यो।
हजुर
र स्पेसली यो जग्गा चाहिँ अब धेरै वर्ष अगाडिदेखिकै अब यो भ्याकेन्ट, एकदम यो भ्याकेन्ट ल्यान्ड थियो, यहाँ केही थिएन। पहिला यहाँ चाहिँ अलैँचीको खेती हुने गर्थ्यो र अलैँची मासिसकेपछि यो यत्तिकै यसको जुन चाहिँ सुन्दरता छ, यसको यो प्राकृतिक जुन चाहिँ सुन्दरता छ, यसलाई देखेर चाहिँ म बार बार आउने गर्थेँ होइन यहाँनिर। अन्त म आफै यो मोहित हुन्थेँ कि एकदमै यो प्राकृतिक सुन्दरताले गर्दाखेरि।
हजुर हजुर
अन्त यसमा मैले सोचेँ किन हाम्रै ठाउँलाई अलिकति यो प्रमोट गरौँ, यो त हाम्रो जग्गा हो नि त, यो हाम्रो ठाउँ हो नि त, रङ्गोको यो एउटा जग्गा हो नि त है, जग्गा हो।
हजुर हजुर जग्गा हो हजुर।
फेरि यो यस्तो खालको जग्गा हो कि तपाईँको यो फरेस्ट प्लान्टेसन है अनि खासमल तिनवटा जग्गा चाहिँ यो मिलेको जग्गा हो है।
ए तिनैवटा जग्गा चाहिँ मिलेको जग्गा छ। हजुर,
अन्त यसलाई चाहिँ हामीले अलिकति अहिलेको अब अहिले एकदम यो जल्दो बल्दो एउटा बिजनेस है, यो जुन चाहिँ अब हजुर व्यवसाय जुन चाहिँ छ यो अब टुरिज्म, यसलाई चाहिँ अलिकति हामी गरौँ कस्तो हुन्छ भन्ने है, यो जग्गालाई अलिकति प्रमोट हुन्छ।
बिजनेस हजुर, व्यवसाय हजुर,
यो जग्गा एकदमै विकट जग्गा हो, ठाउँ हो।
ठाउँ हो यो त हजुर,
अन्त यो जग्गालाई चाहिँ अलिकति चिनायौँ भने चाहिँ यो जग्गाले कुनै अब निकास पाउँथ्यो कि भन्ने।
पाउन सक्छ भनेर हजुर।
हजुर हजुर
तपाईँले अब योभन्दा अघि टुरिज्ममा एजेन्सी गरिराख्नु भएको थियो है, तपाईँले त फुलको व्यवसाय पनि गरिराख्नु भएको थियो।
हजुर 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 हजुर
तपाईँले धेरै प्रकारको आफूलाई एउटा स्थापित गर्नलाई चाहिँ तपाईँले धेरै गरिराख्नु भएको थियो। यहाँ आएर चाहिँ तपाईँलाई कस्तो अनुभव भइरहेछ कि तपाईँ यसबाट अलिक प्रफिटमा हुनुहुन्छ अथवा यो अहिले सुरुवात भएकोले गर्दाखेरि अलिकति प्रचार प्रसार यसमा के कस्तो भइरहेछ?
हजुर हजुर। अब वास्तवमा त यो त अब प्रसार प्रसारमै डिपेन्ड गर्ने कुरो हो यो त।
हजुर,
अनि अब पहिलादेखिकै अब जुन चाहिँ यो अब टुरिज्मपट्टि म संलग्न भएकै मान्छे हो होइन। अनि यहाँ आएपछि चाहिँ मैले हेरेँ यहाँनिर अब सर्भाइभ गर्नु त कठिन हो, एकदम कठिन, धेरै गाह्रो छ हजुर यहाँनिर एकदमै।
धेरै गाह्रो छ नि हजुर,
किन अरू जग्गा जस्तो अब कुनै चिज एभाइलेबल हामी यहाँनिर हुँदैन।
छैन सुविधा,
यहाँनिर अब हरेक कुरो बोकेर ल्याउनु पर्ने हुन्छ।
बोकेरै ल्याउनु पर्यो हजुर, रासिन पानीदेखि लिएर जम्मै हजुर बोकेरै आउनु पर्यो।
अनि रासिन पानीदेखि हजुर अलिकति त्यो सबै चाहिँ हार्ड छ यहाँनिर, हजुर कठिनै छ यहाँनिर।
हजुर
तथापि अब यहाँ त्यो एडभेन्चरको अर्थ नै त एउटा कठिन, एउटा माने साहसिक एउटा कुनै काम हो नि त, काम हो है।
कठिन हजुर, काम गर्नु हो हजुर।
अनि र नै यो अब हामीले एडभेन्चर भन्दैछौँ भने एडभेन्चरको अर्थ त्यो हो है, एउटा साहसिक के गरौँ, कठिनमै हामी जिउँ भनेर यो जुन चाहिँ कठिन छ यसलाई चाहिँ मैले एडभेन्चर यसको अर्थमै म जिरहेको छु।
ज्यू। तपाईँको यहाँ के के चाहिँ सुविधा छ, जस्तो राति बस्ने हाम्रो पर्यटकहरूको टुरिस्टहरूको सुविधाको लागि तपाईँले के के व्यवस्थाहरू गर्नुभएको छ यहाँनिर?
हजुर, अब जस्तै यहाँ अब पर्यटकहरूको सुविधाको निम्ति स्पेसल त अब खानापिनाको निम्ति अब चिन्ता गर्नु पर्दैन होइन।
हजुर
खानापिना हाम्रो जुन चाहिँ होमस्टेको तरिकाले जे छ त्यो तरिकाले हामी गर्दैछौँ।
तरिका
हाम्रो हुन त अब यो टेन्टहरू भए तापनि यस्तो भए तापनि तर खानापिना चाहिँ हामी होमस्टेमा जस्तो खालको पाराले गरिन्छ त्यो टाइपकै हामी खानापिना गर्दैछौँ। प्रायः जस्तो अब अर्ग्यानिकहरू नै खानापिना हामी प्रिफर गर्छौँ। अनि तपाईँको यहाँ टेन्ट छ, मसँग अहिले 5वटा टेन्ट छ, एउटा टेन्टमा 2जना है।
ए दुईजनासम्म
सुविधा एकदमै तपाईँ खोलेर हेर्न सक्नुहुन्छ, एकदमै कम्फर्टेबल छ टेन्ट।
हजुर हजुर
हुन त अब यो के अरे उयो हो, के अरे एडभेन्चर हो, एडभेन्चरमा अलिक कठिनै हुनुपर्ने र पनि अलिक कम्फर्टेबल, हजुर, र अलिक कम्फर्टेबल दिने कोसिस गरेको छौँ हामीले है।
हजुर, अलिक कठिनै कष्ट सहेरै बस्नु पऱ्यो हजुर। हजुर हजुर
अनि दुईवटा कटेज छ, दुईवटा कटेजमा आरामले 3जना मान्छे एडजस्ट हुन्छ।
त्यही त, तपाईँले अब यहाँ खानापिना पनि एकदमै टिपिकल अब हाम्रो जातीय खानाहरू जस्तो वाचिपा, तपाईँले कोदोको मोमोहरू है,
हजुर हजुर हजुर
सामान्य अब मोमो भन्दाखेरि पनि अलिकति अलग देखिने एउटा फरक, यसो अब हाम्रो जातीय अब हाम्रो तोङ्बाहरू पनि पाउँछ भाइ यहाँनिर?
हजुर हजुर हजुर। तोङ्बा त्यो त हाम्रो यहाँको सिग्नेचर हो नि।
छ है, सिग्नेचर त्यही त, त्यो पनि राख्नु भएको छ है, राम्रो कुरा हो क्या।
हजुर हजुर हजुर।
अब अरू त्यस्तो यस्तो अब खाना अरू टुरिस्टहरू आएपछि त अब खाना नै सोध्छ है।
खाना हजुर।
विशेष तपाईँले के यो हाम्रो स्थानीय उत्पादनहरूलाई पनि अलिक महत्त्व दिइराख्नु भएको छ?
वास्तवमा चाहिँ मेरो पहिलादेखिकै एउटा सोचाइ विचार चाहिँ स्थानीय जुन उत्पादनहरू हुन्छ होइन, त्यो उत्पादनलाई चाहिँ हामीले बजारमा ल्याउँ भन्ने मेरो सोचाइ।
हजुर
आजभन्दा धेरै अगाडि कुमानीमा जुन प्रकारले मैले फुलहरूको व्यवसाय गरेँ, त्यो फुलको व्यवसाय गर्नुको पछि चाहिँ मेरो वास्तवमा चाहिँ हाम्रो 44 र 45 नम्बर समष्टिमा जति नै प्रडक्टहरू छ त्यो प्रडक्ट चाहिँ त्यहाँ ल्याइदियोस् भन्ने चाहिँ मसँग थियो होइन।
हजुर हजुर छ, हजुर हजुर चाहना थियो, हजुर हजुर।
तर अब त्यहाँ अब त्यो हुन सकेन। त्यहाँबाट नै मैले जानकारी दिँदै आएको थिएँ क्या, हाम्रो लोकल प्रडक्टहरूलाई चाहिँ हामीले बजारमा ल्याउँ है भन्ने चाहिँ हाम्रो अब सोचाइ।
ए बजारमा ल्याउँ, कमसेकम हाम्रो यहाँ स्थानीय बासिन्दाको है अलिकति भए पनि एउटा आय स्रोत, एउटा इन्कमको एउटा स्रोत बाटो खोलिन्छ नि त होइन।
हजुर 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 हजुर। हाम्रोमा चाहिँ आजभोलि अनि यता कता अब त्यो देखिँदैछ होइन, नत्र भने त यो विषयमा चाहिँ हामी धेरै नै पछि थियौँ, हजुर।
पछि छौँ है।
हाम्रो प्रडक्टलाई अगाडि ल्याउनुको लागि चाहिँ धेरै पछि छौँ हामी।
जस्तो हाम्रोमा अब साग सब्जीहरू प्रशस्त हुन्छ है, मुलादेखि लिएर गाजर मुला सबै हुन्छ, तर अब त्यो सबै अब त्यो बजार व्यवस्थापन नभएकोले गर्दाखेरि, तर अब अहिले यो हाम्रो रोङ्गोमा पनि अब त्यो होमस्टेहरू खोलिएकोले गर्दाखेरि त्यसलाई अलिअलि अब आउँदैछ बिस्तारै है, जरुरी छ हजुर।
हजुर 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 हजुर। बजार व्यवस्थापन छैन। हजुर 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 एकदमै त्यो आउनु जरुरी छ, हजुर, जरुरी छ एकदम। हजुर
त्यसो भने चाहिँ हाम्रो स्थानीय कृषकहरूको पनि एउटा है जोस बढ्छ नि त खेतीपाती गर्नेमा।
हजुर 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 हजुर
अहिले त हामी त अब बारीमा पस्नै छोडिसक्यो, धेरै बाजी हुन्छ होइन, बाँझै भइरहेछ।
हजुर हजुर हजुर
खुसी लाग्यो भाइ तपाईँको यो स्थानीयहरू पनि आउँछ, बाहिरबाट पनि आउँदैछ।
हजुर हजुर। बाहिरबाट नि छ हजुर, आउँदैछ। अनि बाहिर बुकिङ व्यवस्था हजुर, मैले मेरो कन्ट्याक्ट नम्बरहरू बारम्बार दिने गरिरहेको छु।
यसको बुकिङ व्यवस्थाहरू केही राख्नु भएको छ? हजुर
अनि त्यो फेसबुकमा चाहिँ अलिकति मेरो नाममा अलिकति गडबडी भएको कारण त्यसलाई पनि सच्याउने प्रयासमा छु म हजुर। अनि त्यस्तै छ हजुर, चलिरहेछ हजुर हजुर।
चल्दैछ हजुर।
अनि हजुरलाई अब जेटिभीलाई म अब धन्यवाद दिन चाहन्छु होइन। अनि स्पेसल्ली हाम्रो गगुनेलाई चाहिँ बाहिरी आँखाले होइन, भित्री आँखाले हेरेर आइदिनुहोस् भन्ने चाहिँ म निवेदन पनि गर्छु होइन। किनभने यहाँ
हो नि, किनभने यहाँ विकास एकदमै वञ्चित छ है, विकासदेखि वञ्चित छ, बाटो छैन, बिजुली तल धापबाट 2-3 किलोमिटर तारमा लिएर आएको छ है।
एकदमै हजुर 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 बाटो छैन, धापबाट हजुर हजुर तारमा लिएर आएको छ हजुर हजुर हजुर
जति पनि छ भनौँ न एउटा अब असुविधालाई अब लिएरै बाँचिरहेको छ यहाँ मान्छेले।
हजुर हजुर। अवश्य नै अब यहाँ के भन्छ मान्छे त अब आउजाउ हुन्छ नै हुन्छ होइन।
हजुर
सायदै अब सम्बन्धित निकायहरूले सायदै हेरिदिनुहुन्छ होला र है, अलिकति गरिदिनुहुन्छ होला।
हजुर होला, हजुर
अनि त्यस्तै छ हजुर। अब यहाँनिर चाहिँ यो जुन चाहिँ अब गगुने चाहिँ मैले भने अब यहाँ चाहिँ अब नेचुरल एउटा जुन चाहिँ छ होइन, अब यो चरा कराएको हेर्नु सुन्नुभयो अनि यति धेरै चरा बर्डहरू यहाँ छ।
चरा कराएको हजुर हजुर
नानीहरूलाई स्पेसल्ली है हाम्रो मानिसहरूमा अहिले चाहिँ कस्तो छ भने यो हाइकिङ गर्नु ट्र्याकिङ गर्नु चाहिँ एकदमै अल्छी गर्नु थाल्यो क्या हजुर।
अल्छी थाल्यो,
स्पेसली नानीहरूलाई चाहिँ यो हामीले कल्चर दिनु पऱ्यो अब होइन, दिनु पऱ्यो होइन।
दिनु पर्यो अब, राम्रो कुरा हजुर।
नानीहरूलाई हिँडाउने होइन, नानीहरूलाई अलिकति ट्र्याक गराउने यो टाइपको अब गराइदियो भने चाहिँ कस्तो हुन्छ भने नानीहरूको हेल्थ पनि अलिकति हुन्छ है, ठिक हुन्छ हजुर
त्यही त मैले यसो हेरेँ, तपाईँले अब यो जुन टेन्टको नामहरू पनि सबै चराहरूको नाममा राख्नु भएको रहेछ।
हजुर हजुर सही सही
तपाईँको त्यो कन्सेप्ट एउटा यो प्रकृतिलाई बचाउने पनि तपाईँको एउटा है इको फ्रेन्डली
हजुर हजुर इको फ्रेन्डली हजुर हजुर हजुर
यो व्यवसायलाई तपाईँले कोसिस गरिरहनु भएको छ। र सरोज भाइ एकदमै खुसी लाग्यो आज यो दिन मेरो एकदमै सार्थक बितेको महसुस भइरहेछ है।
हजुर हजुर हजुर
तपाईँको यो अब सानो छ व्यवसाय, अहिले सुरुवात छ, यसलाई अझै फलोस् फैलियोस् भन्ने हामी जेटिभीको अनि सम्पूर्ण दर्शकवर्गको पक्षबाट पनि शुभकामना दिन्छौँ।
हजुर हजुर एकदम हजुर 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 हजुर। सबै हाम्रो रङ्गोवासीको सबै हाम्रो 44 45 समष्टिको सबैको अब सहयोग छ होइन हामीलाई। अब त्यो thank you, तपाईँलाई पनि धन्यवाद हजुर।
तपाईँ एउटा केही भनिदिनुहोस्, केही मेसेज हाम्रो भाइ बहिनीहरूलाई जसले चाहिँ अब योतिर सोच्नु अब सोचिरहेको छन् भने उनीहरूलाई के एउटा सन्देश चाहिँ पुऱ्याइदिनु
म अब आउँदो हाम्रो पिँढीहरूलाई होइन यही नै भन्न चाहन्छु, कठिनतासँग चाहिँ नभाग्ने हो है। आफ्नो अब जति कठिनता आउँछ होइन त्यति नै आफू सफल हुँदै माने जान्छ होइन, जानु सकिन्छ।
जान सकिन्छ। हजुर,
र जब मलाई अप्ठ्यारो पऱ्यो भनेपछि त्यो अप्ठ्यारो दिन चाहिँ आफू भाग्नु भएन, त्यो अप्ठ्यारोलाई चाहिँ आफूले समाधान गर्नु पर्यो होइन, समाधानपट्टि जानु पर्यो।
भाग्नु भएन। हजुर हजुर,
र यो नै म हाम्रो अहिले नयाँ पिँढीलाई म दिन चाहन्छु।
हवस्, thank you भाइ। र दर्शकवृन्द, हामीले यो छोटो वार्तालापमा यो ला एडभेन्चर क्याम्प गगुनेमा जुन प्रकारले यो सानो एउटा पर्यटनसित जोडिएर जुन व्यवसाय सुरु भएको छ त्यसलाई अघि लाने हाम्रा उद्यमी व्यक्ति सरोज राई, उहाँ चाहिँ विशेष तल रङ्गोकै हुनुहुन्छ।
Thank you.
श्रीमान गगनध्वज राई, उहाँ यहाँ एकजना रङ्गोका एकजना परिचित व्यक्तित्व गगनध्वज राईका जेठा सुपुत्र हुनुहुन्छ र उहाँ एकजना शिक्षित व्यक्ति जसले अध्ययनपछि आफूलाई विभिन्न कार्यक्रमहरूमा अथवा विभिन्न यसरी व्यवसायहरूमा आफूलाई लागिराख्नु भएको छ र उहाँको यो नयाँ एउटा यात्रा छ, यसलाई हामी शुभकामना दियौँ र यतिसम्म हेरिदिनु भएकोमा सबैसम्मलाई धन्यवाद। नमस्कार।